के दामी नाच्यो तिमी भन्नुभएको थियो त्यो सोल्टीले है, मन पर्यो हो? हो, खै त मन पर्यो मात्रै भन्नुहुन्छ, ताली पिट्नु हुँदैन, ताली पिट्नु न, पैसा लाग्छ।
नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
के दामी नाच्यो तिमी भन्नुभएको थियो त्यो सोल्टीले है, मन पर्यो हो? हो, खै त मन पर्यो मात्रै भन्नुहुन्छ, ताली पिट्नु हुँदैन, ताली पिट्नु न, पैसा लाग्छ। सहयोग गरिराख्नु भएको छ, निकै नै खुसी लागेको छ। र तपाईँहरू पनि कसैलाई यस्तै सहयोग गर्न चाहनुहुन्छ, हाम्रो यो काभ्रे दह दोस्रो वार्षिक मेलालाई पनि सहयोग गर्न चाहनुहुन्छ, तपाईँको साथ र सहयोगको अपेक्षा गरिराखेका छौँ हामीले पनि चाहिँ हामीले सम्पर्क गर्न सक्नुहुन्छ। र हामी तपाईँको माझमा चाहिँ कार्यक्रममा छौँ, तपाईँको माझमा चाहिँ काभ्रे दह दोस्रो वार्षिक मेलामा उपस्थित भएका छौँ। तपाईँहरूसँग निकै नै रमाइलो गरिराखेका छौँ, तपाईँहरूलाई रमाइलो दिलाइराखेका छौँ र तपाईँहरूको साथ र सहयोग पनि हामीले पाइराखेका छौँ। स्टेजमा पनि निम्त्याउन चाहन्छु हाम्रो मोडल नानी छिन्, हाम्रो सानी सानी नानी, एकदमै राम्रो डान्स गर्ने बहिनी सृजना रसाइली। सृजना रसाइलीलाई स्टेजमा आएर आफ्नो पर्फर्मेन्स देखाइदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकदमै भव्य भयानक डान्स गर्छिन् बहिनीले चाहिँ, सोल्टीहरू नढल्नु होला है डान्स देखेर चाहिँ। एकपल्ट जोरदार ताली। सर के भयो? ओके सो तपाईँहरूको माझमा हामी रमाइलो गरेका छौँ, तपाईँहरूको सामुमा चाहिँ हामीले धेरै नै राम्रो प्रस्तुतिहरू देखाइराखेका छौँ, निकै नै रमाइलो भइरहेको छ। अझै पनि हामीसँग प्रस्तुतिहरू बाँकी रहेको छ, कति पनि नआत्तिनु होला, धैर्य धारण गरेर बसिदिनु होला भन्न चाहन्छु। तपाईँहरू जहाँ जाने हामी पनि त्यही जाने हौँ, सँगै जाउँला, सँगै रमाइलो गरौँला भन्न चाहन्छु। साँझसम्म चाहिँ अहिले भने म स्टेजमा निम्त्याउन चाहन्छु ढिला नगरिकन। हाम्रो ग्रुप डान्स आउँदैछ, तयारी अवस्थामा छ होला जस्तो लाग्छ मलाई चाहिँ। जीवन ओली र त्यसै गरी राजेन्द्र खड्का र त्यसै गरी सुशीला थापा र अनिता केसी ग्रुप डान्स हाम्रो माझमा उपस्थित भइदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भाइ बहिनीहरू हजुर जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आएर आफ्नो प्रस्तुति देखाइदिनु होला। जीवन ओली, राजेन्द्र खड्का र त्यसै गरी सुशीला थापा र अनिता केसी आइसक्ने तथा कलाकार हुनुहुन्छ।
त्यसै गरी हाम्रो संयुक्त कलाकार युनिटबाट देखाइने प्रस्तुति र हाम्रो यस युवा क्लबबाट देखाइने प्रस्तुति तपाईँहरूलाई हामीले पालै पालो गरेर देखाइरहेको छौँ। र यो अवसरमा।
देखाइदिउ। म धुर्मुखेको आवाज है, मलाई कस्तो पुरै लाटो रिस उठ्छ अनि फेरि यति मात्रै हो यार। एउटा गीत गाउँछु है। ए मायाको बारीमा बाटुली, यति मात्रै आउँछ। मायाको बारीमा बाटुली मात्रै आउँछ। तिमी देखायो के देखाउँछ यहाँ?
बाटुले नै बाटुले भन्दा बाघको टुली नै भन्लाउ तिमीले चाहिँ। यो रङरङमा चाहिँ नछोडेर बोले नचित है फेरि। आउँछ के गरे वो यस्तो, म त दङ्ग परेआउँछु।
म तिमीलाई म सँगै दुईटा केरा खुवाउँछु क्या।
तिम्रो केरा खुवाउ, म चाहिँ खाँदैन। सँगै दुईवटा केरा खायो भने जौले छोरा पो जम्जिन्छ गाँठे।
म ए सँगै दुईटा जुम्ल्या केरा खुवाउँछु है। ल ए ल, यस्तो राम्रो केरा खान पाउने राम्रो हो कि होइन? ओ मेरो भाइले एकदम ठिक कुरो गर्यो यार।
यता यता सुन त, यबाट
कता
कति चोचो बगाएर गराएर यता पनि सुन्ने गर न।
कता आँखा के किन गर्नु जान्छ यार।
यो जौले केरा चाहिँ
आमा कति राम्रो म त यार बिन्दास।
ए बुढा।
रुपियाँ पाउन्जेल 1000 रुपियाँ जस्तो क्लबलाई दिएको छ। ल हुन्छ त, सबैलाई नमस्कार छ। मध्यसम्म बोल्न पाएकोले धन्यवाद छ।
ओके, सो धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै राम्रो विचार राखेर गइसक्नु भएको छ। अब भने हाम्रो माझमा आउँदै हुनुहुन्छ राष्ट्रिय स्तरका कलाकारहरू कमेडीको लागि आउँदै हुनुहुन्छ। निकै नै राम्रो कमेडी लिएर तपाईँलाई पेट मिची मिची हँसाउनको लागि आउँदै हुनुहुन्छ। कमेडी हेर्ने हो, ताली बजाउने कि नै, हुटिङ गर्ने कि नै? सबैले भनेन, गर्ने कि नै हुटिङ? हो, यसरी जोस र जाँगर आयो भने मात्र मलाई बोल्न मन लाग्छ अनि कलाकारहरूलाई स्टेजमा निम्त्याउन मन लाग्छ, त नत्र भने लाग्दैन है मलाई। अहिले म स्टेजमा निम्त्याउन चाहन्छु हाम्रो हास्य कलाकार आउँदै हुनुहुन्छ, चर्चित राष्ट्रिय स्तरका कलाकार हुनुहुन्छ, धेरै फिल्म अभिनय गरिसक्नु भएको छ, फिल्म लगायतका सिरियलहरूमा चाहिँ राजु विक हुनुहुन्छ र त्यसै गरी कल्पना घले हुनुहुन्छ। दुईजना आउँदै हुनुहुन्छ, राजु विक र कल्पना घलेज्यू। उहाँको लागि एकपटक जोरदार ताली।
बाउ मेरो यो चाको पिरो उठेछ बाउ,
के रे हम
हो त्यही बाउ सानो अरे बाउ यसै सन्चो गर्दैन बाउ, म त यो ग्वालो बाख्रोले बोकेले पनि पत्ता लाग्दैन हालेर बाउ, खतम भयो बाउ, सन्चो गर्दैन बाउ।
तिमीसँग माया गरेको छैन बुढो, तिम्रो बुढो गएर मसँग बाउ, हामी त माया गरेर मान्छे
बाउ, यो त अति भइगयो बाउ, खतम बनायो।